अथ द्वितीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मस्वरूप विष्णुका नाभिदेखि सहस्र दल वा हजार पात भएको कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि अत्यन्त वीर एवं पराक्रमी मधु र कैटभ नामका दैत्य उत्पन्न भए। त्यसपछि उनीहरू कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दै ब्रह्माजी बसेको सहस्र दल कमलनेर पुगे। कमलको डाँठ देखेर त्यहाँबाट माथि उक्लँदा उनीहरूले त्यस कमलमा ब्रह्माजीलाई विराजमान भएको देखेर उहाँलाई खसाल्न तत्पर भए। यस्तो चाल पाएर ब्रह्माजीले डराई योगमायाको आराधना गरे। यसबाट योगमाया खुसी भई तुरुन्तै प्रकट भइन्। त्यसपछि ब्रह्माले योगमायासँग बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो सुनेर योगमायाले विष्णुलाई तुरुन्तै जागा गराइदिन्। जागा भएपछि आफ्ना अघिल्तिर मधु र कैटभ दैत्यलाई देखि विष्णुलाई खुब रिस उठ्यो। त्यसपछि विष्णुले दैत्यहरूलाई आओ लडौँ भने। विष्णु र दैत्यहरूका बीचमा दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाइँ भए तापनि विष्णुले दैत्यहरूलाई जित्न सकेनन्। त्यसपछि विष्णुले दैत्यहरूलाई फुर्क्याउँदै भने, हे दैत्य हो, क्या बात, तिमीहरू वीर रहेछौ। तिमीहरूको सूर्याई देखेर म खुसी भएँ। वरदान माग, म खुसी साथ दिन्छु। यस्तो सुन्ने बित्तिकै दैत्यहरूलाई घमण्ड चढ्यो र उनीहरूले विष्णुलाई भने, हे विष्णु, युद्धमा कसले जित्यो, जो हार्ने उही वरदान दिने। यो कस्तो गजबको कुरा हो, बरु हामीसित वर माग, तिमी जे भन्छौ हामी दिन्छौँ। मधु र कैटभको यस्तो वचन सुनेर विष्णु आज्ञा गर्दछन्, हे मधु, हे कैटभ, तिमीहरूले बेस कुरा गर्यौ। म तिमीहरूसँग नै वर माग्दछु, तर बाचा बाँधेर माग्दछु। यस्तो सुनि दैत्यहरूले हुन्छ बाचा भयो, तिमी जे माग्दछौ हामी त्यही दिन्छौँ। त्यसपछि विष्णुले मुसुक हाँसी आज्ञा गरे, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म केवल यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गर्यौ। हामीले बाचा हारिसकेकाले तिमीले मागेको वर हामी दिन्छौँ, तर तिमीले हामीलाई पानी भएका ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यहरूले सबैतिर पानी नै पानी देखेर छट्याइ गरी भनेका थिए, तर विष्णुले त्यो कुरा बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसँग मारे। मृत्युपछि मधु र कैटभ दैत्यहरूको बोसो डन्डामा तुसाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जमियो र पृथ्वी भइन्। तिनका मासुले पर्वतहरू भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन 14 लोकको सृष्टि गरे। तीमध्ये माथिका 7 लोकहरूमा क्रमशः भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक र सत्यलोक पर्दछन्। त्यसैगरी तलका 7 लोकहरूमा क्रमशः अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल पर्दछन्। फेरि 7 द्वीपहरूको सृष्टि गरे, जसमा क्रमशः जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्कर द्वीप पर्दछन्। तीमध्ये पहिलोभन्दा दोस्रो दोब्बर ठुलो, दोस्रोभन्दा तेस्रो दोब्बर ठुलो र यसै क्रमले उत्तरोत्तर ठुला हुन्छन्। अनि 7 समुद्र सृष्टि गरी, जसमा क्रमशः क्षारोद समुद्र, इक्षुरसोत समुद्र, सुरोत समुद्र, घृतोत समुद्र, क्षीरोत समुद्र, दधिमण्डोत समुद्र र शुद्धोत समुद्र पर्दछन्। यी समुद्र पनि द्वीप जस्तै उत्तरोत्तर ठुला छन्। पहिलो जम्बुद्वीप क्षारोद समुद्रद्वारा घेरिएको छ, जसमा अग्निन्द्र नामका राजाले राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोत समुद्रद्वारा घेरिएको छ, जसमा इद्मजिह्वा नामका राजाले राज्य गर्दछन्। तेस्रो शाल्मली द्वीप सुरोत समुद्रद्वारा घेरिएको छ, जसमा यज्ञबाहु नामका राजाले राज्य गर्दछन्। चौथो कुशद्वीप घृतोत समुद्रद्वारा घेरिएको छ, यसमा हिरण्यरेता नामका राजाले राज्य गर्दछौँ। पाँचौँ क्रौञ्चद्वीप क्षारोद समुद्रद्वारा घेरिएको छ, जसमा घृतपृष्ठ नामका राजाले राज्य गर्दछन्। छैटौँ शाकद्वीप दधिमण्डोत समुद्रद्वारा घेरिएको छ, जसमा मेधातिथि नामका राजाले राज्य गर्दछन्। सातौँ पुष्कर द्वीप शुद्धोत समुद्रद्वारा घेरिएको छ, जसमा वीतिहोत्र नामका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 1,00,000 योजन छ। यो कमलगट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्तै पृथ्वीको सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। तिनमा क्रमशः सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रान्तक पर्वत पर्दछन्। अनि पछि हे अगस्त्य मुनि, अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचार गरी ब्रह्मा श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अत्यन्त कष्टका साथ तपस्या गरेपछि महादेवले खुसी भएर ब्रह्माजीलाई दर्शन दिँदै भन्नुभयो, हे ब्रह्मा, तिमीले गरेको भक्तिबाट म खुसी भएँ, वरदान माग। यस्तो सुनि ब्रह्मा नाना उपचारले श्री महादेवको पूजा गरी स्तुति गर्न लागे, हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्तो रहिरहनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनागले पनि सक्दैनन्, म कसरी सकुला? हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सबै सृष्टि गरेँ।
अब प्राणीहरूको सृष्टि गर्न सकूँ, यही वरदान पाऊँ। ब्रह्माजीको यस्तो प्रार्थना सुनेर श्री महादेव भन्नुहुन्छ, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणीहरूको पनि सृष्टि गर्न सके। यस्तो वरदान पाएपछि ब्रह्माजी अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि कार्य गर्नका लागि सुमेरु पर्वततर्फ गए। यता श्री महादेव त्यहीँ अन्तर्धान हुनुभयो। ब्रह्माजीले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक जस्ता धेरै लोकहरू सृष्टि गरे। सबैभन्दा माथि धर्मलोकको सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गरे। त्यसपछि स्थावर र जङ्गम सृष्टि गरे। यति गरी प्राणीहरू सृष्टि गर्न लागे। प्राणीहरूको सृष्टिको वर्णन सुन्दैमा अगस्त्य मुनि खुसी हुँदै कुमारजीलाई आज्ञा गर्नुहुन्छ, हजुरको वचनरूपी अमृत मेरा कानले जति पान गरे पनि अघाउँदैनन्। यस्तो सुनि कुमारजी विस्तारपूर्वक भन्न लाग्नुभयो, हे अगस्त्य मुनि, पहिले ब्रह्माजीले मनले चिताउने बित्तिकै कश्यप आदि 100 ऋषिहरूले सृष्टि भयो। कश्यप ऋषिका दिति, अदिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनीता, कपिला, कद्रु र मनु गरी 13वटी पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुण, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कोपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, गैँडा, मृग, जरायो, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेष, अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुली र कर्कट, शङ्ख गरी अष्टनाग जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य र पशुपक्षी सृष्टि भएकोदेखि ब्रह्माजीले अब तिनका लागि आहाराको सृष्टि गरौँ भनी धान, जौ, तिल जस्ता अन्नहरू सृष्टि गरे। हे अगस्त्य मुनि, मैले यति सृष्टिका कुरा संक्षेपले मात्र बताएँ, विस्तृत रूपमा अन्य विविध पुराणहरूबाट बुझौँला। अब तिमीलाई जे सुन्नको इच्छा छ भन भनी कुमारजीले आज्ञा गर्नुभएपछि अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए सो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छिन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा बताएँ। अब दिक्पाल कसरी भए त्यसको बारे वर्णन गर्दछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर लामो समयसम्म अत्यन्त कष्टका साथ तपस्या गरे। यसबाट श्री महादेव खुसी भई उनलाई पूर्व दिशाका दिक्पाल अमरावतीका अधिपति बनाई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भई अग्नि भन्ने नाम राखी आग्नेय कोणका दिक्पाल र शुद्धावतीका अधिपति गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेवले नैऋति भन्ने नाम राखी नैऋत्य कोणका दिक्पाल र कृष्णावतीका अधिपति गरी पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भई वरुण भन्ने नाम राखी पश्चिम दिशाका दिक्पाल र श्रद्धावतीका मालिक गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भई यम भन्ने नाम राखी दक्षिण दिशाका दिक्पाल र यमपुरीका अधिपति गराई पठाए। फेरि 49 वायुले त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भई वरदान ल्याऊ भने। त्यसपछि वायुहरूले हामी 49 एकै हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस्, शब्द मात्र सुन्न सकोस् र बलमा पनि हामीलाई कसैले जित्न नसकोस् भन्ने वरदान मागे। श्री महादेवले उनीहरूलाई तथास्तु भन्दै वरदान दिई वायु भन्ने नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँका अधिपति गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भई विश्वकर्मा भन्ने नाम राखी ईशान कोणका दिक्पाल र यशोमतीका अधिपति गराई पठाए। तथा श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दिक्पाल वर्णनं नाम द्वितीयोऽध्यायः। तत्सन् नमो नमस्ते।